पा
दाइ त्यो गोरु ल्याउँछु है म। ल त्यो नार्दै राख्नु है।
यो रात ओहो कस्तो खतरा रहेछ गोरु
अङ्काउन
ल ल हिँड हिँड हिँड।
त, मैले त बल्ल राम्रोसँग देख्ने।
पा।
ल हेर्नु डिलमुनि कृष्णदाइका गोरु।
अब यी 4-5 दिन गोरु बाँधेका गोरु हुन्।
मेलो मेलो।
अब 3 दिन त पानी नि आऊ ल,
बा हेर्नु कसरी जान्छ गोरु।
है,
ल हेर्नुहोस् है गोरु,
3 दिन पानी आयो नि, आऊ आऊ
गोरु त ट्याक्कै आउँछ है।
आऊ त ल्याउ ल्याउ ल्याउ।
ल हे
3-4 दिन भयो बाँधेको, त्यही भएर गोरु दौड्न सक्छन् कि। आऊ ल हो पा
तर कालो भन्दा
बा ल हेर्नु कस्ता खानु गोरु।
हो पा
गोरु नारी कसरी नार्नुपर्छ हेर्नु ल,
हो पा
बा त्यहाँ घाँसले रौमट्यो क्या
यसरी नार्नुपर्छ गोरु। घाँस त खान्छ नि गोरुले होइन नि, भोकै कहाँ बस्छ नि, मुख छ कि
खान्छ नि दाइ छ।
ओहो ल।
गोरु नानी त यसरी नै हो कि होइन, अगाडि पारा ल्याउनु पऱ्यो।
गोरु यी जोतेर जहिले नै अगाडि हुनुपर्छ कि, कसै कसैले यता पछाडि ल्याएर त्यो कामै गरेर नजान्ने मान्छेले सामाजिक सञ्जालमा देखाएको होइन।
अँ हो
अब दाहिने भनेको अहिले यसलाई दाहिने हालियो होइन, अब यसलाई बायाँ हालियो। कोही दुइटै गोरु यो हेरियो जुवा दाहिने दाहिने हाल्ने मात्रै हिँड्छन्, यो दाहिने बाहिने भयो भने हिँड्दैनन्। किनभने यो बाछो सानो बाछोमा त्यो दाहिने दाहिने मात्रै काँधा हालो, बायाँ काँधा हालेन। मैले यिनलाई चाहिँ निकाल्दाखेरि 1 घन्टा हाल्दै निकाल्दै दायाँ बायाँ गरेर निकालेको गोरु हो कि,
हो हो ए त्यसरी निकाल्नु भयो भनेपछि सानो बरबाटै ल्याउनु भएको हजुरले।
त्यसरी निकालेको हो नि। सानो बरबाट लिएर आएको नि मैले।
यिनीहरूलाई खुराक के खुवाउँछु पनि के छ,
होइन खुरक त अब अहिले भर्खर तपाईँले गएर हेरेको भए ढुटो चापट टन्न खाएर आइसके।
त्यत्रो खाएर यहाँ घाँस खाएको छैन नि।
घाँस त खाने भयो क्या नि यार, जनावर हो नि।
घाँस खान्छन् नि दाइ,
घाँस त खान्छ।
अब अहिले चैत वैशाखला हरियो घाँस छैन, अनि खान परेन घाँस।
यो खाँदा रहेछन् के।
ओहो गोरु ल हेर्नुहोस् कस्ता हुन्छन् तिनीहरू, गोरु भनेको यस्ता हुन्छ नि।
ती साना बाछा देखाएर अनि तिम्रो एक दिन काम गरेर सकिने मेलो, ती साना बाछा ल्याएर 2 दिन बनाएर तिमीले हाजिरा दिन्छौ।
हो कुरो यहाँनिर छ के, मान्छेले कुरो के बुझेनन् भने एकछिन सर दकुराएर मेरा गोरु भने मान्छेको आइमाई केटारीको मेलो हुन्छ, मेलो सक्न पर्ने हुन्छ, उस्तै पऱ्यो 2 दिनको मेलो उडाउन पर्ने हुन्छ, त्यो दुकुराएर उठ्छन् र एकनाले जोत्न सक्न परेन।
कुरो यहाँनिर छ। मेरो गोरु भने हो। अनि हेरी हेरी स्कुल जाने केटारीलाई के अरे 50 किलोको चामल बोकाएर सक्छन् यिनले।
अनि त्यस्तो हो नि त, अनि कहाँ सक्छन्। ह बा ह बा
हलो त म त उचाल्नै सकिनँ कुरो हलो त।
घरको गोरुको छ यहाँ त्यो लमजुङको सुरेश भाइले अब यो हरिस यो 5 हात बित्ता चाहिन्छ मेरो गोरुलाई, 1 हात नारा छ। त्यो उसको ती बाछालाई यो 5 हात बित्ताको हरिस र 1 हातको नारा गरेर 6 हात बित्ता र यत्रो हलो उचाल्न सक्छन् त्यसो गोरुले।
ह बा ह। माइक त खसेछ क्या हो
ए यहाँ छ।
ज्याकेटमा। ल अब हामीले हलो नार्दैछौँ, हलो हाल्दैछौँ।
हो पा
ह बा म लौरो लिएर आउँछु रामकृष्ण दाइ।
हो पा यो हरिस चेन्ज गरेको, अब ठाडो घोसे जोत्छ जोत्दैन फेरि हेरेर मिलाउनु पर्छ यार।
अँ हेर्नु पऱ्यो त्यो त होइन, त्यो कुरा त मिलाउनु पऱ्यो नि,
ह पा
त्यो त नारेपछि थाहा हुन्छ क्या, जोतेपछि नि। ह बा ह बा दाइ लौरो दिउँ।
कसले सक्छ यस्तो
हो पा
सुरुमा हामीले नार्दाखेरि यसरी नारियो क्या यो गोरु।
त्यो दाउरा पर्छ खान्छ।
पन्थाउँछु,
हो छेउले छेउले छेउ ए यो छेउले हो से हो हो से ल्याएर यत्रो भस्काउनु पर्छ गोरुले, अनि ती बादशाहले सुहाउँछन् ल्याएर जोताइ ल्याएर जोताइ हो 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 2 वर्षको बाँझ हो।
हलो लिनु यो त लौरो कस्तो निकाल्छ त। ल हेर्नु यो 2 वर्ष बाँझो हो, मान्छे कतिचोटि हिँड्यो कतिचोटि खुर्सानी।
अनि ती बादशाहले सुहाउँछन् ल्याएर माटो यसरी निकाल्नु पर्छ।